नेपालीमा एउटा भनाइ छ, बाघको छालामा स्यालको रजाई भन्ने। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको जनप्रतिनिधि संस्था, अनधिकृत व्यक्तिहरू, मैले पहिले नै भनेको छु, हाहुबाट सरकार कब्जा गर्न सफल भएका या कब्जा गराइएका व्यक्तिहरू सरकारमा बसेर विधिवत सरकार अपदस्थ गरेर विधिवत संविधान सम्मत बनेको जनप्रतिनिधित्वबाट बनेको संसद विघटनको सिफारिस गरेर विघटन गरे गराएर देशलाई राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले प्रतिकूल दिशामा लान खोजिएको छ। सबै साथीहरू सुन्न त सुनिरहनु भएको छ नि, होइन? कसैलाई निन्द्रा लागेको त छैन? छैन होला नि। आज हामी केही कुराहरूप्रति अत्यन्त गम्भीर छौँ। वास्तवमा देश एउटा दोबाटोमा उभिएको छ, विनाशतिर जाने वा देशको अस्तित्व, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको भौगोलिक अखण्डता, देशको स्वतन्त्रताको रक्षा गर्दै राष्ट्रिय हितको रक्षा गरेर स्वाधीनता र स्वतन्त्रतापूर्वक सार्वभौम हैसियतमा बाँचेर देशमा शान्ति सुव्यवस्था पुनः स्थापना गरेर देशमा सुशासन र विकासको यात्रालाई फेरि अगाडि बढाउने कि अर्थात् त्यस बाटोबाट देशलाई समृद्ध नेपाल, सुखी नेपालीको मार्गमा लाने कि अथवा नेपाल विनाश र बर्बादीको बाटोमा जाने। यो प्रश्न यति बेलाको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो चुनाव महत्त्वपूर्ण प्रश्न हो कि जस्तो गरेर मान्छेहरू चुनाव चुनाव भनिरहेका छन्। चुनावभन्दा पहिले हामीसँग जनताबाट निर्वाचित सरकार थियो, त्यो सरकार हट्यो, हट्ने परिस्थिति बन्यो, हटोस्। हाम्रो नेतृत्वमा सरकार थियो। प्रश्न हाम्रो नेतृत्वको मात्रै होइन, जनताको सार्वभौम सत्ताको प्रश्न, लोकतान्त्रिक प्रणालीको प्रश्न। हामीले दुई कार्यकाल लगाइकन नेपाली जनताको, सार्वभौम नेपाली जनताको व्यापक प्रतिनिधित्व, सबै भूगोल, सबै पेसा व्यवसाय, सबै जात जाति, भाषाभाषी, धर्म समुदाय सबैको व्यापक प्रतिनिधित्व हुने गरी 601 जनाको संविधान सभाको निर्वाचन गरेर एक पटकको 4 वर्षको 2 वर्षको कार्यकाललाई हामीले थप्दै म्याद थप्दै 4 वर्ष पुरा गरेर संविधान बन्न नसकेपछि फेरि बडा राजनीतिक जटिल बाटोबाट त्यति बेलाको संविधानले नछेकेको उपायहरू अन्तर्गतै रहेर राजनीतिक दलहरूको निकासको लागि सहमतिमा हामीले अर्को संविधान सभाको चुनाव गऱ्यौँ र त्यसबाट संविधान निर्माण गऱ्यौँ। त्यसले लोकतान्त्रिक प्रणालीका विभिन्न अङ्गहरू, निकायहरू, अवयवहरूको संरचना पुनर्संरचना गर्यो र त्यो संविधान अनुसार नै हामीले मुस्किलले संविधान बनायौँ। त्यस अनुसार हामीले संरचनाहरूको पुनर्गठन गऱ्यौँ। संविधान बमोजिम कानुनको खारेजी, कानुनको निर्माण, कानुनको संशोधन सबै गऱ्यौँ र देश समृद्धिको मार्गमा अगाडि बढिरहेको थियो। यस्तो अवस्थामा अनावश्यक ढङ्गले न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस, अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएनन्। अहिले जुन देखिया छ त्यो त देखिया थिएन। यस्तो कुशासन यो पनि देखिया थिएन। विकासहीनता, राजनीति अन्यलग्रस्त, अराजक, यस्तो त थिएन त। लोकतान्त्रिक प्रणाली थियो। लोकतान्त्रिक प्रणाली अन्तर्गत, लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता अन्तर्गत एउटा प्रणाली चलेको थियो, व्यवस्था चलेका थिए र त्यो व्यवस्था अन्तर्गत प्रक्रियाहरू, लोकतान्त्रिक प्रक्रियाहरू ठिक ढङ्गले अगाडि बढिरहेका थिए। अहिले प्रचलित छ नि डिप स्टेट भन्ने, डिप स्टेटको प्रयोग भइरहेका थियो। विभिन्न उपायहरू, माध्यमहरू नेपालका विरुद्ध प्रयोग भइरहेका थिए। कुप्रचार भइरहेका थियो, भ्रम प्रचार भइरहेका थियो, सत्य छोप्ने काम भरपुर भइरहेका थियो, असत्यलाई सत्यको रूपमा प्रचार गर्ने र स्थापित गर्ने प्रयास भइराखेको थियो। ती हामीले देखेका हौँ। र अन्ततोगत्वा अत्यन्त गलत खालका अपराधपूर्ण कुराहरू सेन्टिमेन्टल ढङ्गले ल्याइए। नेपो बेबी भन्ने ल्याइयो। बच्चा बच्चीहरूको मानसिकतामा त्रास, आतङ्क पैदा गरियो। बच्चा बच्चीहरू स्कुल जान नमान्ने, कलेज जान नमान्ने खालको स्थिति बन्यो। कसैले केही गर्छ कि नेपो बेबी भनेर त्यो स्थिति बन्दै गयो। जसले पनि आफ्ना बच्चा बच्चीहरूलाई क्षमता अनुसार, गच्छे अनुसार प्यारो गरेरै हुर्काउँछ। अनि बाबुले कमाएको छ अनुचित ढङ्गले भने पनि बाबु दोषी हुनसक्छ, आमा दोषी हुनसक्छ, बच्चा बच्ची दोषी हुँदैन। नेपो बेबी भनेर बच्चा बच्चीहरूमाथि मानसिक यातना दिने, प्रताडना दिने, आतङ्क सिर्जना गर्ने जुन अमानवीय बालबालिका विरोधी अत्यन्तै बढुवा क्रियाकलापहरू सुरु गरिए। यो नेपो बेबीको जुन हल्ला चलाइयो, यो बालबालिका विरोधी अपराध हो। कुनै बालबालिकालाई आतङ्कित गर्न पाइँदैन। हरेक बालबालिका आतङ्कित हुने, अत्यन्त गरिबका छोराछोरीहरू आतङ्कित भएनन् होला, बाँकी खाना लाउन पाउने सम्मका सबै बच्चा बच्चीलाई कति धनी छु कति गरिब छु उसले हिसाब गरेको हुन्छ धन सम्पत्तिको। उसले त धन सम्पत्ति हिसाब गरेको हुँदैन। अनि उसले कसरी बुझ्छ कि म चाहिँ नेपो बेबी हो कि होइन भनेर। यस्ता हल्लाहरू चलाइयो। जेनजी भन्ने एउटा भ्रान्त धारणा व्याप्त गरियो। जेनजी वा जेनेरेसन जेड यो कम्प्युटरको विकास क्रमको एउटा अवधिको कुरा गरिया हो। 1997 देखि 2012 सम्मको अवधिलाई जेनेरेसन जेड, कम्प्युटर डेभलपमेन्टको चरणको जेनेरेसन जेड भनियो। यो मान्छेसँग कुनै तालुकै राख्दैन, यो मान्छेको जेनेरेसनसँग कुनै तालुकै राख्दैन। यन्त्रको विकास क्रमको कुरा हो यो। 15 वर्षको जेनेरेसन हुँदैन मान्छेको। एक वर्ष जन्मेकोलाई जेनेरेसन, मान्छेको जेनेरेसन भनेको एउटा खास अवधि हुन्छ। त्यसलाई सोसल अरू विकासका कुराहरूले नाप्न सकिएला। युग नाप्ने हो वा जेनेरेसन नाप्ने हो, तर यो जेनेरेसन गलत। कम्प्युटरको जेनेरेसनलाई मानवीय जेनेरेसनको रूपमा जेनजी भनेर गलत शब्दावली यो विश्वव्यापी रूपमा प्रयोग गर्ने र हुडल्लो मचाउनका लागि विद्यार्थीहरू कलिला नानीहरूलाई सेन्टिमेन्टमा ल्याएर अगाडि देखाउने, ढाल बनाउने र उनीहरूलाई दुरुपयोग गर्ने, त्यस नाउँमा क्रिमिनल एलिमेन्टहरू, विभिन्न प्रकारका अवाञ्छित स्वार्थ बोकेका तत्त्वहरू, यहाँसम्म कि हामीले कसैलाई शरण दियौँ भने शरण पो दियौँ त, यस देशमा आएर यस देशका संरचना ध्वस्त पार्ने, यस देशमा वितण्डा मचाउने अधिकार दिएको होइन, यस देशमा असुरक्षा फैलाउने, आतङ्क फैलाउने अधिकार दिएको होइन। त्यो पनि प्रयोग भएको छ। सबै प्रकारको प्रविधिको प्रयोग, बाह्य प्रविधिको प्रयोग, फेक प्रविधिको प्रयोग, फेक नागरिकको प्रयोग, नागरिकता पनि फेक प्रयोग, जेनजी पनि फेक जेनजीहरूको प्रयोग, जेनजीको प्रयोग, जेनजीको त सिद्धियो नि, जेनजी त एकछिन जेनजी भयो होला, 23 गते माइतीघर मण्डलादेखि एभरेस्टसम्म भयो होला, त्यसपछि जेनजी प्रयोग भएका होइन, अरू नै प्रयोग भए। जेनजीलाई छेकेर ल्याएर गोली चलाउने ठाउँमा अगाडि राखेर गोली चलाउने स्थिति सिर्जना गरियो। किनभने भोलिपल्ट आतङ्क मचाउनका लागि तयारीका लागि 23 गते आफ्टरनुनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको बानेश्वरको घटनाको मञ्चन गर्नु नै थियो भोलिपल्टको तयारीका लागि। स्पष्ट छ यो कुरा। र त्यस बेला नै हामीले मान्छेका अनुहारहरू देख्यौँ, प्रोभोकिङ एलिमेन्ट्स देख्यौँ। राजीनामा मात्रै गरेर सुख पाइन्छ? राजीनामा मात्रै गरेर हुँदैन, जिम्मा लिनुपर्छ भन्ने अनेक सुन्यौँ, जिम्मा लिनुपर्छ भन्ने अहिले पनि हामी सुनिरहेका छौँ। कतिपय मान्छेहरू धराएर मैले बनाएँ भनेर भन्ने अनि गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ भनेर जिम्मा लिनुपर्छ भनेर बोलिरहेको। यो हाम्रो पार्टी विरुद्धको स्पष्ट हमला हो, हाम्रो लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। जिम्मा लिने भने के? परिस्थिति त्यस्तो बन्यो, प्रहरीले भनिराखेको छ, नेपाली सेनाले भनिराखेको छ, परिस्थिति त्यस्तो बन्यो त्यहाँ नियन्त्रण गर्नका लागि कि त आगो लाउन छोडिदिनु पर्यो कि आफै समाप्त हुन तयार हुनु पर्यो, नत्र नियन्त्रण गर्नका लागि त्यो परिस्थिति खडा गरियो। गर्नेहरू त तैनात गरिएका थिए त। जेनजीहरू पुरा कालो पहिरनमा, आँखा मात्रै खुला राखेर कालो पहिरनमा जेनजी आएका थिए र जेनजी त युनिफर्ममा आएका थिए त। त्यहाँ हराउ खटाउ गर्ने सबै त कालो पहिरनमा थिए। यसो भएर हामी कुनै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यस कुरालाई आधार बनाएर प्रायोजित रूपमा अहिलेको सोकल्ड, यो किन सोकल्ड भनेको भने यो असंवैधानिक छ, यो अलोकतान्त्रिक ढङ्गले बनेको छ, यो नेपाली जनताले बनाएको होइन। त्यसकारण यो सरकार सोकल्ड हो, यो वैधानिकता नभएको सरकार हो। म भन्ने गर्छु, यो सरकार बनायो कसले? जेनजीले त हामीले होइन भनेको छ, हाम्रो सरकार होइन भनेको छ, नेपाली जनताले बनाएकै होइन। कसैले चुनाव गरेन, कसैले चुनेन, एक भोट दिएन, डिस्कार्डबाट बनाएको अरे। कसैले भन्छ टेलिफोनबाट भोटिङ भयो अरे, वाउ, एसएमएसबाट भोटिङ भयो अरे, डिस्कार्डबाट भोटिङ भयो अरे। यसरी दुनियाँमा कहीँ सरकार बन्छ? उनीहरू भन्छ क्रान्तिबाट सरकार भयो। क्रान्ति भयो कहाँ? नेपालमा त क्रान्ति भएको छैन। नेपालमा त प्रतिक्रान्ति भएको छ, सम्पदा जलाइएको छ, मान्छे यत्रो बिघ्न मरेका छन्। क्रान्तिमा बलिदान हुन्छ, तर यो बलिदान क्रान्तिका लागि हुन पाएन। यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मेच्यो र असंवैधानिक सरकार बन्यो। संविधान विपरीत, संविधानमा नभएको मात्रै होइन, संविधानले हुन्न भनेको भयो, नगर्नु भनेको भयो, संविधानले देखाएको बाटो अनुसार भएन। अर्थात् यो सरकार स्पष्टतः